मलाई टिकटकमा डाइरेक्ट मेसेज आएको छ, यो मेसेज म पढ्न चाहन्छु। गुरुदेव, मैले श्रीमानबाट माया पाउन सकिनँ, यसको उपाय के गर्नुपर्छ त मलाई भनिदिनुहोस् न। मैले जति कोसिस गर्दा पनि मैले श्रीमानबाट माया पाउन सकिनँ र मलाई जहिले बोल्न नजान्ने भनेर गाली गरिराख्नुहुन्छ र बाहिर बाहिर घुमिराख्नुहुन्छ भन्नुभएको छ। हरेक स्त्रीहरूले, हरेक श्रीमतीहरूले बुझ्नै पर्ने कुरा के हो त भन्दा श्रीमानलाई चाहिने भनेको आत्मसम्मान हो। तपाईको श्रीमानलाई तपाईले आत्मसम्मान दिनुहुन्छ भने तपाईको लागि उनी गुलाम बनेर काम गर्न तयार हुन्छन्। यानि कि तपाईको लागि हरेक श्रीमानहरूले श्रीमतीहरूको लागि ज्यान दिन पनि तयार हुन्छन्। तर के चाहियो? आत्मसम्मान चाहियो है। जब तपाईले आत्मसम्मान दिनुहुन्छ भने तपाईले नसोचेको माया, नसोचेको प्रेम प्राप्त गर्न सक्नुहुन्छ र तपाईका हरेक इच्छा आकांक्षाहरू पनि परिपूर्ति हुन्छन्। हामी त के गर्छौँ भने आत्मसम्मान दिनु त कहाँ छ कहाँ छ, उल्टै आत्मालाई चाहिँ ठेस पुग्ने काम गरिरहेका हुन्छौँ। कतै ढिलो भएर आयो भने कहाँ गएर आएको, किन ढिला भएको होइन। कहिलेकाहीँ कामको तनाव, स्ट्रेसले कतिपय अलिकति ठुलो स्वरले केही बोलिहाल्यो भने पनि थर्काउने, गाली गर्ने भनेर हामी उल्टै गाली गरिरहेका हुन्छौँ होइन। थाकेर आएको हुन्छ, एक ग्लास पानी दिने मान्छे भइरहेको हुँदैन, आराम गर्नुहोस्, पानी खानुहुन्छ भनेर सोध्ने मान्छे हुँदैन होइन। हो, त्यसैले यस्ता गतिविधि गर्नुभयो भने तपाईँले माया प्रेम पाउनु त परको कुरो हो, सम्बन्ध विच्छेद हुन सक्ने सम्भावना पनि हुन्छ यहाँ। त्यसैले यदि तपाईँ आफ्नो श्रीमानबाट चाहे जति प्रेम चाहनुहुन्छ, हरेक मेरा इच्छा आकाङ्क्षा परिपूर्ति सजिलैसँग होस्, मैले कुनै चिज माग्न नपरोस्, माग्नु पूर्व नै मलाई मेरो श्रीमानले दिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने तपाईँहरूले श्रीमानको आत्मसम्मान गर्ने वातावरण सिर्जना गर्नुहोस्, श्रीमानलाई प्रेम गर्नुहोस्। बाहिर कामबाट थाकेर आउँदा प्यास लागेको छ, पानी पिउनुहुन्छ, सोध्नुहोस् न होइन, सोधेर के जान्छ र? हामी सोध्न चाहँदैनौँ। उल्टै आजभोलिको श्रीमतीहरू कस्तो हुनुहुन्छ भने उल्टै चाहिँ मलाई चाहिँ दिए हुन्थ्यो, पकाएर दिए हुन्थ्यो होइन, यता अफिसको काम पनि भ्याउनु परिरहेको हुन्छ, घरमा पकाइदिए हुन्थ्यो भन्ने पनि चिन्ता भइरहेको हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ। हो, श्रीमतीको ठाउँमा आफ्नै हुनसक्छ, श्रीमानको गल्ती हुनसक्छ, श्रीमतीको पनि गल्ती हुनसक्छ, तर मैले श्रीमानलाई मात्रै दोषी देखाउन खोजेको होइन, श्रीमतीलाई मात्रै दोषी देखाउन खोजेको होइन। तर एउटा कुरो के बुझ्नुपर्छ भने यदि तपाईँ प्रेम चाहनुहुन्छ भने चाहिँ तपाईँले आत्मसम्मान चाहिँ गर्नुपर्छ। यदि तपाईँले कसैलाई आत्मसम्मान दिन सक्नुहुन्न, कसैलाई प्रेम बाँड्न सक्नुहुन्न, प्रेम नबाँडी प्रेम प्राप्त गर्न तपाईँले कुनै पनि हालतमा सक्नुहुन्न। अतः तपाईँले पहिलो प्रथम त आफूले आफूलाई बुझ्नुहोस्, यानि कि तपाईँको रिसलाई, क्रोधलाई, लोभलाई, मोहलाई एकछिन थाती राखेर तपाईँ अलिकति माथि उठेर हेर्नुहोस् त। तपाईँलाई खुसी बनाउनको लागि, तपाईँलाई सन्तुष्ट दिनको लागि अरू आफ्ना हरेक इच्छा आकाङ्क्षाहरू मारेका हुन्छन् कति कयौँ पुरुषहरूले। तर यो विडम्बना कसैले बुझिदिनुहुन्न है। यस्तो भएको कारणले धेरैजना कतिपय ठाउँमा फेरि पुरुष गलत पनि हुन्छन् होइन, महिला ठिक हुनसक्छ, कतिपय ठाउँ महिला गलत हुन्छन्, पुरुष ठिक हुन सक्छन्, यस्ता धेरै कुरा हुन्छन्। तर समग्रमा तपाईँले आफ्नो श्रीमानलाई हर बखत प्रेम बाँड्नुभयो, हर बखत चाहिँ तपाईँले माया, प्रेम, स्नेह बाँड्नुभयो र हरेक कुरामा तपाईँले सकारात्मक रूप लिनुभयो भने गलत मान्छे पनि सही बनिदिन सक्छ। तर तपाईँ जहिले पनि रुखो बोल्नुहुन्छ, जहिले पनि ठाडो शब्दहरू प्रयोग गर्नुहुन्छ, जहिले पनि नेगेटिभ कुराहरू मात्रै गर्नुहुन्छ, एकछिन ढिला भयो भने किन ढिला, कहाँ गएको थिइस्, कोसँग गएको थिइस्, कहाँ बसेको होइन, यावत कुराहरूले टर्चर दिनुहुन्छ। यस्ता कुराहरूमा चाहिँ तपाईँ गर्नुहुन्छ भने तपाईँको प्रेम टुट्न सक्छ अनि सही मान्छे पनि गलत कदम उठाउन बाध्य हुन सक्छ। त्यसले गर्दा तपाईँले आफ्नो मान्छेलाई सही बनाउने या गलत बनाउने, सही बाटोमा लाने या गलत बाटोमा लाने हातमा रहन्छ। त्यसैले यदि गलत छ भने तपाईँले सही तरिकाले माया प्रेम बाँडेर पनि तपाईँले सही ठाउँमा ल्याउन सक्नुहुन्छ होइन। एउटा रेस्पेक्ट के आत्मसम्मान दुवैलाई एकले अर्काले गर्नुपर्छ, स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई आत्मसम्मान त गर्नु नै पर्छ, यसमा कुनै पनि दुई मत नै छैन। तर होइन, अलिकति तपाईँ प्रेम चाहनुहुन्छ, तपाईँ खुसी हुन चाहनुहुन्छ भने कति कुराहरूलाई श्रीमानले पनि हेर्नुपर्छ, बुझ्नुपर्छ भने कतिपय कुराहरूलाई श्रीमतीले पनि बुझ्नुपर्ने हुन्छ। अनि यसरी दुईले एकअर्कालाई बुझ्दै अगाडि बढ्नुभयो, जहिले पनि प्रेम बाँड्नुभयो, मुस्कानसहित मिठो बोल्नुभयो होइन भने अत्यन्तै सुन्दर तपाईँको जीवनमा प्रेमको कमी कहिले पनि हुने छैन र तपाईँका हरेक इच्छा आकाङ्क्षा सपनाहरू परिपूर्ति हुनेछन्। यही नै भन्न चाहन्छु। यदि तपाईँ पनि प्रेमबाट वर्जित हुनुहुन्छ, तपाईँ पनि मेरो मान्छेबाट कहिले छुट्न नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्ने चाहनुहुन्छ भने कृपया आजबाट चाहिँ तपाईँले मिठा शब्दहरू प्रयोग गर्न थाल्नुहोस्। उहाँले गरेका कमजोरीलाई हेरेर होइन, उहाँले गरेको राम्रो पक्षलाई हेरेर उसलाई आत्मसम्मान दिनुहोस् न। हरेक मान्छेमा गल्ती त भइहाल्छ नि, हरेक मान्छेमा कमजोरी हुन्छ। त्यो कमजोरीमा टेकेर उसलाई चाहिँ आत्मसम्मानमा ठेस पुग्ने खालका शब्दहरू प्रहार नगर्नुहोस्। उसका राम्रो पक्षलाई हेरेर उसलाई प्रेम गर्नुहोस्, नराम्रो पक्षलाई छोडिदिनुहोस्, त्यागिदिनुहोस्। त्यो नराम्रो पक्षहरू आफै सुध्रिँदै जान्छ। तर त्यो नराम्रो पक्षलाई तपाईँ सुधार्न चाहनुहुन्छ, नराम्रो पक्षलाई सुधारेर म यसलाई ठिक बनाउँछु भनेर तपाईँ अहम गर्नुहुन्छ भने चाहिँ तपाईँको अहङ्कारले तपाईँलाई नै सिद्ध्याइरहेको हुन्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्। अतः हामीले कसैलाई सुधार्न होइन, आफू सुध्रिएर अगाडि बढ्नुपर्छ। अरूले प्रेम गरोस् होइन, मैले नै प्रेम गरेर अगाडि बढ्नुपर्छ भन्ने भावलाई चाहिँ सृजना गर्नुभयो भने अत्यन्तै राम्रो सम्बन्ध बन्न सक्छ। यही भन्न चाहन्छु। यहाँको जय होस्, कल्याण होस्।